त्यसै पनि काठमाडौँमा खुल्ला ठाउँको अभाव छ। सार्वजनिक स्थानहरूमा पनि विभिन्न बहानामा टहरा बन्न थालेपछि भएका सार्वजनिक जग्गा असुरक्षित बन्ने अवस्था देखिएको छ। करिब 9 आना क्षेत्रको सो जग्गा पहिलादेखि नै खाली थियो। धेरै वर्षअघि सो ठाउँमा इट्टा छापिएको थियो। धरहरा नजिक मुक्तेश्वर गुठीको नाममा रहेको जमिन गुठी संस्थानले भाडामा दिएर टहरा बनाउन लगाएको छ। घर बनाउन जग खन्न थालिएपछि स्थानीय विरोधमा उत्रिएका छन्।
बस्नु कारण एउटा चाहिँ के अरे एसटी अर्डर आउँदैमा यो निर्माण कार्य हुन्छ भन्ने छैन, यो छिनोफानो त भएको छैन नि, यो त उचित छँदै छैन।
उसले तिन तले बिल्डिङ बनाउनु दिनुपर्ने उसको अधिकार छैन, तर दिएको पनि छैन गुठीले। त्यसरी उसले भूभाल भनेर दिएको छ। यता आउँदा भित्रभित्र चाहिँ मिलेमतोमा चाहिँ यो तिन तले नक्सा पास गरिरहेछ।
यस्तो ठाउँमा कि त उसले संरक्षण आफ्नो संरक्षण गर्ने हुन्छ या त उसले सतल बनाउनु पर्यो। होइन भने यो ठाउँमा चाहिँ जुन यस्तो तपाईँ हेरिहाल्नुभयो, अरू ठाउँमा चाहिँ यो बाटो बनाउने हिसाबमा चाहिँ भएको भवन भत्काउँछ भने यहाँ त अब बाटो सानो हुने गरी चाहिँ यहाँ भवन बन्नु लाग्छ।
स्थानीयवासीले महानगरपालिकामा उजुरी गरे लगत्तै महानगरले तत्काल काम रोक्न आदेश दियो। तर गुठी संस्थानले अमात्य इन्टरनेसनललाई सम्झौता गरिसकेको हुनाले काम रोकिएन। पुरातत्व विभागले काम अघि नबढाउन ताकेता गर्दासम्म पनि कामले निरन्तरता पाइरह्यो। स्थानीयले नारा जुलुस निकाले, तर संस्थान टसको मस भएन। ठेकेदार कम्पनी स्वयं विधिमा रहेर काम गरेको दावी गर्छ।
प्राय अब स्थानीयहरूको जहाँ पनि अवरोध आउँछ नै, तर नेपालको नागरिक के होइन भन्नु पर्यो कि त नेपालको कानुनलाई स्वीकार्दिन भन्नु पर्यो। हामीले अक्षरश पालन गरेर म एक इन्ची पनि दायाँ बायाँ गएको छैन, होइन। गुठी संस्थानले टेन्डर आह्वान गर्यो, हामीले टेन्डर हाल्यौँ, टेन्डर हामीलाई पर्यो।
1.5 महिना अघि मात्रै महानगरमा नक्सा पास भएको उक्त जमिनमा 3 तले भवनको स्वीकृति दिइएको छ। गुठी संस्थान अदालतको फैसला अनुसार व्यापारिक टहरा बनाउन अनुमति दिएको तर्क गर्छ।
नेटवर्कको सार्वजनिक जग्गा होइन, त्यो गुठी संस्थानले सर्वोच्च अदालतबाट मुद्दा जितेर र सर्वोच्च अदालतको बाट समेत मुद्दा जितेर त्यो जग्गा संरक्षण गर्नु भन्ने आदेश, अदालतको आदेश अनुसार त्यो हामीलाई लाल पूर्जा आएको हो र त्यो हाम्रो जग्गा हो। हामीले कानुन बमोजिम त्यसको गोरखापत्रमा सिल टेन्डर गरेर टेन्डरबाट पाएको मान्छेले त्यो हाम्रो जग्गा त्यो ठेक्कामा लिएर चाहिँ काम सञ्चालन गर्न लागेको।
सास फेर्न समेत मुस्किल पर्ने संवेदनशील यो ठाउँमा घरमाथि घर थप्नु अर्को दुर्भाग्यपूर्ण हुने निश्चित छ। खुला ठाउँ र सार्वजनिक ठाउँलाई बचाउने तर्फ भन्दा पनि राज्यका निकायका मान्छेहरू नै त्यो ठाउँलाई अतिक्रमण गर्न थालेपछि के हुन्छ अवस्था? त्यस्तै भएको छ। बगैँचा पार्क बनाउनुको सट्टा आलिसान भवन बनाएर जमिन मिच्नु कति जायज हो? यो सबैले सोचनीय विषय बनेको छ। क्यामेरामा जीवन सुवेदीका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।